प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाह, राष्ट्र प्रमुखको रूपमा ज्ञानेन्द्र शाहलाई खोजेका छन्, जनताले चाहिँ त्यो खोजेका छन्, होइन।
उहुँ,
अब दलको एजेन्डा के छ त्यो दलको कुरो म जान्दिनँ है, म कुनै पनि दलमा आबद्ध छैन, म के दलको कुरो के छ मलाई त्यो जान्दिनँ, म चासो पनि राख्दिनँ। हिजो घन्टीमा भोट हाल्ने मान्छेको पनि यो मान्यता छ, हिजो चाहिँ हलोमा भोट हाल्ने मान्छेको पनि यो मान्यता छ, हिजो चाहिँ काङ्ग्रेस एमाले माओवादी भोट हाल्ने मान्छेको पनि यो मान्यता छ। किनभने हामीले 62 पछि देख्यौँ नि त, हिजो चाहिँ जेम्स एफ मोरियाटीले अमेरिकी राजदूतले राजालाई चाहिँ हेलिकप्टरमा झुन्डेर भाग्न पर्ला भन्ने नेताहरू आज कहाँ पुगे?
उहुँ,
यहाँ धेरै दलीय सिन्डिकेट थियो, 20 जना मान्छे जम्मा पारेपछि पार्टी है, बार्गेनिङ त्यो अब हुँदैन होइन, बलियो सरकार बन्यो त्यो भनेको।
उहुँ,
दोस्रो कुरो क्षेत्रीय पार्टीहरू थिए, जस्तो मधेसी दलहरू थिए, ती अहिले हराए होइन।
उहुँ। पत्ता साफै भयो नि। केपी ओलीलाई पक्राउ गर्न सक्छ त अब बन्ने सरकारले? जुन गौरीबहादुर कार्कीको जुन छानबिन समितिले सिफारिस गरिसक्यो।
सरकारले नसक्ने भन्ने कुरै हुँदैन नि। ए बाबा, सरकारले सुन्नुहोस् मेरो कुरो, होइन सुन्नुहोस्, सरकारले नसक्ने भन्ने कुरो हुँदैन। गलत गरेका दोषी भएका जोसुकै हुन् तिनलाई पक्राउ गरेर कानुनी उपचार खोजिनुपर्छ, त्यो जोसुकै होस्, तर त्यो एकपक्षीय चाहिँ हुनु हुँदैन।
उहुँ, उहुँ।
भदौ 23 का मान्छेलाई कारवाही भएपछि भदौ 24 को लागि हुनुपर्छ।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो झल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति धार्मिक एवं राष्ट्रवादी योद्धा दशरथ भण्डारी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
अब लगभग लगभग प्रत्यक्षको सिद्धिएर समानुपातिक मत पनि गणना भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अब एक किसिमले अपेक्षाभन्दा बाहिर गएर देशैभरि घन्टी बजायो, यो मामला कसरी लिनु भएको छ?
अब यो एउटा यसमा धेरै फ्याक्टरले काम गर्छ होइन। एउटा अहिले योभन्दा अगाडिका शासकहरूले गरेका गलत कदमहरू, त्यसले जनतालाई विकल्प खोज्न बाध्य बनायो। दोस्रो, अब रासोपाकै आफ्नो स्ट्राटेजी, उहाँहरूको स्ट्राटेजी थियो, त्यो स्ट्राटेजी अनुसार सफल भए होइन। अब यसलाई चाहिँ मैले सामान्य रूपमै लिएको छु, यो स्वाभाविक हो, स्वाभाविक रूपमै ल्याएको छु, किनभने यो प्रक्रिया हो, निर्वाचन भनेको यो प्रक्रियामा गए, जनताले भोट हाल्दै सिद्धियो।
तर प्रक्रिया त हो निर्वाचन प्रणाली सिस्टममा, तर नेपालको इतिहासमा त यसले ब्रेक गर्यो नि होइन, दुई तिहाई ल्याइदियो। सोच्दै नसोचेको पोहोर जन्मेको पार्टीले कसले सोचेको थियो काङ्ग्रेस, एमाले, माओवादी त्यत्रो जरा गाडेर एउटा तानाशाह सिस्टममा सङ्गठन बनाएर बसेका पार्टीहरूलाई यसरी वास आउट गर्ने यो क्षमता, यो ल्यागत सोच्नु भएको थियो?
होइन, यसमा क्षमता भन्ने कुरो हुँदैन क्या। यो राजनीति भनेको कस्तो खेल हो भने यहाँ गोरु ब्याउँछ, जतिखेर जे पनि हुनसक्छ होइन।
उहुँ,
र सैद्धान्तिक रूपमा हेर्ने हो भने होइन, यो कागजको कुरो गरिरहेको छु है मैले, उहाँहरूको डकुमेन्टमा हेर्ने हो भने चाहिँ काङ्ग्रेस एमाले माओवादीभन्दा रासोपामा खासै भिन्नता म चाहिँ देख्दिनँ
उहुँ,
एजेन्डाको हिसाबले हेर्दाखेरि। अब अहिले नयाँ भन्ने एउटा हावा चल्यो, हुरी चल्यो, हावा हुरी चल्यो नि त, हो त्यो हावा हुरीमा सबै बहके,
उहुँ,
जनताले मत दिए।
उहुँ,
अब चुनाव भनेको कुरो कस्तो हुँदो रहेछ भने त्यो चुनाव र जुवाको खाल क्या, प्याट्ट त्यहाँ सिद्धेपछि त्यो घोषणा गरेपछि सिद्धियो, त्यो दायाँ बायाँ सकिने अब कुरो हुँदैन केही पनि, सिद्धियो, चुनाव भयो सिद्धियो, जनताले म्यान्डेट दिए, काम गर भनेर म्यान्डेट दिए, गर होइन।
उहुँ, उहुँ,
तर अब जनताको जनचाहना बमोजिम काम गर्न पर्यो होइन, जनताको चित्त बुझाउन पर्यो।
उहुँ,
जनताले पहिला भएका दलहरूसँग चित्त नबुझेर विकल्प खोजे हो, त्यो विकल्पमा आएका दलहरूले पनि जनताले खोजेका कुराहरू चाहिँ अब पुर्याइदिन पर्यो।
विकल्प पनि यस्तो खोजे कि
जनताले महसुस हुने गरी, जनतालाई चाहिँ परिवर्तन महसुस हुने गरी काम गर्न पर्यो। जस्तो न्यायको क्षेत्रमा सुशासनका कुराहरू गरिरहेछन्, विकास निर्माणका कुराहरू होलान्। र एउटा कुरो मैले के भन्छु भने अब हामीले एकदम मनन गर्न पर्ने कुरो, विचार गर्न पर्ने कुरो चाहिँ के हो भने परराष्ट्र नीति।
उहुँ,
किनभने अहिले विश्वको भूराजनीतिक अवस्था अत्यन्तै जटिल छ र हामीले बुझ्नुपर्ने अर्को कुरो के हो भने हाम्रो भौगोलिक अवस्थिति जुन ठाउँमा चाहिँ हामी छौँ त्यो स्ट्राटेजिक हिसाबले अत्यन्त महत्त्वपूर्ण लोकेसन हो र हामी दुईटा ठुला राष्ट्रहरूको बिचमा छौँ।
उहुँ,
अब चुनाव सकिए लगतै आएको विज्ञप्तिहरू त तपाईँले सुनिहाल्नुभयो, देखिहाल्नुभयो होइन। शक्ति राष्ट्रहरूको चाहिँ के इच्छा छ उनले जाहेर गरे होइन।
उहुँ,
अमेरिकन एम्बेसीबाट आयो, हामी चाहिँ सुरक्षा सम्बन्धी साझा लक्ष्य बनाएर चाहिँ काम गर्न उत्सुक छौँ भने, होइन। अब चीनले पनि स्ट्राटेजिक पार्टनरसिपमा चाहिँ काम गर्नुपर्छ भन्ने आशय व्यक्त गर्यो भने मतलब दुइटैले अब कहाँ लय कुरो भन्छ सैन्यमा, होइन। सैन्य हिसाबले अब सैन्य कुटनीति सुरु भयो क्या, एक हिसाबले सैन्य हिसाबले चाहिँ अब लुछा चुडी सुरु भयो। अब यसमा हामीले असंलग्न बनेर अस्तित्व जोगाउन सक्नुपर्छ, असंलग्न बस्न सक्नुपर्छ, होइन। यदि अब हामीले कुनै पावर सेन्टरको पक्षमा लाएर यता वा उता कुनै पनि पक्षमा लाएर हामीले काम गऱ्यो भने चाहिँ भोलिको दिनमा त्यसले देशमा विनाश निम्ताउन सक्छ। एउटा कुरो मैले दुईवटा कुरो भने, एउटा कुरो पुराना दलहरूबाट निराश भएका जनताले महसुस हुने गरी परिवर्तन देखिन पर्यो। दोस्रो कुरो भूराजनीतिक जुन अहिलेको खलबलिएको शक्ति सन्तुलन छ त्यसमा नेपाललाई होम्न भएन, हामी त्यसबाट अछुतो भएर सर्लक्क बस्न पर्यो, त्यसमा नै देशको हित छ।
होइन, जस्तो पहिला पहिला चाहिँ पुराना दलहरूले गठबन्धन गर्थे नि, काङ्ग्रेस एमालेसँग होस् वा एमाले काङ्ग्रेस होस् या एमाले माओवादी, तर अहिले चाहिँ जनताले गठबन्धन गरेको थिएन होइन?
हो,
काङ्ग्रेस एमाले जुन नेकपाकै गाडी चढेर गएर राजसभालाई भोट हालिदिए।
अनि गाडी कसको चढेर गयो त्यो म जान्दिनँ, होइन। तर एउटा लहर के थियो भने यसपालि विकल्प खोजौँ है भन्ने मान्छेमा हुटहुटी जाग्यो। र एउटा कुरो के कुरो पनि अब बन्ने सरकारले मनन गर्नुपर्छ भने जुन गौरीबहादुर कार्कीको छानबिन समितिको प्रतिवेदन आयो नि, त्यो प्रतिवेदनमा दोषी देखिएका मान्छेहरूलाई चाहे ती जुनसुकै आवरणका हुन्, जुनसुकै दर्जामा बसेका मान्छेहरू हुन्, होइन, जोसुकै हुन् एबिसी, ती मान्छेहरूलाई उन्मुक्ति दिनु हुँदैन।
तर केपी ओली, रमेश लेखक, तत्कालीन अब प्रहरी प्रमुख खापुङदेखि जिल्ला सुरक्षा समितिलाई त कारबाहीको सिफारिस गरेछ। अब के अब बन्ने सरकारले के पक्राउ गर्न सक्ला?
होइन त्यसले के गर्छ भने त्यसले चाहिँ 23 गतेको घटनाका कुराहरू आए, 24 गते पनि धेरै कुराहरू भएका छन्, होइन। जस्तो व्यापारिक घरानाहरूमाथि हमला भएको छ, कार्यपालिका व्यवस्थापिका न्यायपालिकामाथि हमला भएको छ,
सिंहदरबार जलेको छ।
होइन। त्यसपछि गएर चाहिँ कति पब्लिक प्रोपर्टीहरूमा चाहिँ हमला भएको छ, तपाईँको गाउँ गाउँमा ओडाहरू जलेका छन्, प्रहरीको हतियार लुटिएको छ, प्रहरी चौकी जलेको छ। यसलाई सामान्यकरण गरियो भने एउटा गलत नाजिर के स्थापित हुन्छ, जुन जनताले खोजेको परिवर्तनमा पहिलो गाँसमै के ढुङ्गा लाग्छ भने न्याय त जनताले नपाउने रहेछ नि भन्ने भाष्य स्थापित हुन्छ है। किन मैले देखेँ हिजो मिडियातिर त्यो प्रतिवेदन सार्वजनिक गर्ने ठाउँमा यो घाइतेहरू गएर, होइन, दोषीलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर उनीहरूले बोलिरहेछन्। हो, त्यो चाहिँ कस्तो भने नेपालमा हरेक परिवर्तनपछि केही न केही एउटा सानो बिउ छोडिदिएको छ क्या द्वन्द्वको। हो, त्यो बिउ चाहिँ अबको सरकारले नछोडोस्, सम्पूर्ण नेपालीले एकताबद्ध गरेर लैजान सकोस्। किन यो एउटा राम्रो कुराहरू भएको छ, दुई तिनवटा कुराहरू मैले देख्दाखेरि, मेरो नजरबाट हेर्दाखेरि दुई तिनवटा कुराहरू मैले राम्रो देखाएको छु। किन यहाँ धेरै दलीय सिन्डिकेट थियो, 20 जना मान्छे जम्मा पारेपछि पार्टी है, बार्गेनिङ, त्यो अब हुँदैन, होइन, बलियो सरकार बन्यो त्यो भनेको। दोस्रो कुरो क्षेत्रीय पार्टीहरू थिए, जस्तो मधेसी दलहरू थिए, ती अहिले हराए, होइन, हराए, होइन, अब हराए, होइन।
पत्ता साफै भयो नि, सबै सिद्धिए। सीके राउतको पार्टी सिद्धियो, शरद सिंह भण्डारी।
अब यो एबिसीमा नजाउँ, क्षेत्रीय दलहरू हराए, अब कुरो बुझ्नु भएन। अब राष्ट्रिय पार्टी बनेर आएका केही छन्, तिनलाई पनि म त के भन्छु भने यो देशमा जम्मा दुईवटा दल हुनुपर्छ भन्ने मान्यता राख्ने हो मान्छे म त। दुईवटा पार्टी होस्, एउटाले सरकार चलाओस्, अर्कोले खबरदारी गरोस्, त्यति भए भइगयो नि। यहाँ त यो दलीय सिन्डिकेट लादेर बसेका छन् नि भित्रभित्र, होइन। अब सफाइ कहाँबाट सुरु हुनुपर्छ? कर्मचारी तन्त्रमा, न्यायालयमा। अब सफाइ गर्न पर्ने ठाउँ त्यहाँ हो।
होइन, त्यसमा अहिले हामी जोड्यौँला।
र
अब के केपी ओलीलाई पक्राउ गर्न सक्छ त अब बन्ने सरकारले? जुन गौरीबहादुर कार्कीको जुन छानबिन समितिले सिफारिस गरिसक्यो।
सरकारले नसक्ने भन्ने कुरै हुँदैन नि। ए बाबा, सरकारले सुन्नुहोस् मेरो कुरो, होइन सुन्नुहोस्, सरकारले नसक्ने भन्ने कुरो हुँदैन। गलत गरेका दोषी भएका जोसुकै हुन् तिनलाई पक्राउ गरेर कानुनी उपचार खोजिनुपर्छ, त्यो जोसुकै होस्, तर त्यो एकपक्षीय चाहिँ हुनु हुँदैन।
भदौ 23 का मान्छेलाई कारवाही भएपछि भदौ 24 को लागि हुनुपर्छ
अहिले गोली चलाए पनि न त्यो स्थिति आएको हो भन्ने छ नि त एक थरीको आरोप त।
होइन? यस्तो हो त्यो, होइन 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 यस्तो होइन होइन होइन, त्यो सबैको बुझाइ त्यही छ।
पहिला 23 थियो, अहिले 24 आयो।
त्यही भएर नै अहिले भोट एकलौटी भएको कारण एउटा त्यो पनि हो, त्यो सबैको बुझाइ त्यही छ। तर गोली चल्ने ठाउँमा मान्छे कसरी पुगे भन्ने कुरालाई नि मध्यनजर गर्नुपर्छ। गोली चल्ने ठाउँमा त आन्दोलन त हुन्छ, गलत कुराको खबरदारी गर्नुपर्छ, विरोध गर्नुपर्छ होइन। तर नेपालमा कस्तो भाष्य स्थापित गरेको थियो, कसैले चाहिँ केही खबरदारी गर्यो, आलोचना गर्यो भने चाहिँ मेरो पार्टीले चाहिँ यसले चाहिँ विरोध गर्यो, त्यो होइन। देशको विषयमा बोल्ने हो एउटा सचेत नागरिक, सबैले बोल्नुपर्छ। देशमाथि केही गलत भएको छ भने बोल्ने हो, बोल्नुपर्छ, खबरदारी गर्नुपर्छ। तर खबरदारी गर्ने, विरोध जनाउने होइन, आन्दोलन गर्ने भनेर त्यो पनि तोकिएको स्थान हुन्छ होइन। अब यदि चाहिँ भनौँ न हो 23 पछि 24 आ हो, त्योभन्दा अगाडि 22 पनि आएको थियो होला होइन। ती सबै कुरालाई मध्यनजर गर्नुपर्छ र यी कुरालाई अहिले चाहिँ छुट दियो भने फेरि अर्को कसैले चाहिँ 20-50 हजारको समूह बनाएर चाहिँ राज्यको संरचना ध्वस्त बनाउला, फेरि अर्को ठाउँमा गोली चल्ला, फेरि मान्छेहरू मर्लान्। सचेत हुनुपर्छ क्या, यी चिजहरू रोकिनलाई जनता सचेत हुनु पर्यो क्या, बुझ्न पर्यो होइन। मैले विरोध गर्न पाउँछु, मेरो विरोध गर्ने अधिकार छ, त्यो संविधानले दिएको अधिकार छ, तर विरोध गर्ने ठाउँ हुन्छ नि त होइन। मैले विरोध गर्ने भनेर सिंहदरबारमा गएर आगो लाउने हो र? होइन नि, त्यो गरेर भएन नि त। त्यो त मेरो पनि सम्पत्ति हो नि त, आन्दोलन गर्नेको पनि सम्पत्ति हो क्या त्यो चिज हो। त्यस कारणले त्यस्ता क्रियाकलाप गरेका मान्छेहरू चाहिँ त्यो जुनसुकै आवरण भयो नि त्यस्तालाई छुट दिनु हुँदैन। यदि त्यस्तालाई छुट दियो भने जुन सुशासनको कुरो अहिले गरिएको छ, जुन सुशासन जनताले खोजेका छन्, त्यसको पहिलो गाँसमै ढुङ्गा लाग्छ।
तर गुन्डुमा रुवाबासी चल्यो भन्छन् नि अहिले, जुन हिजो गौरीबहादुर कार्कीको जुन प्रतिवेदन सरकारलाई बुझाइयो त्यसपछिको असर ठुलो परेको छ भन्ने कुरा छ। के अब नेताहरू भाग्ने पनि हुन् कि भन्ने पनि छ, कि भाग्न सक्छन्?
मलाई केपी ओली भाग्छन् जस्तो लाग्दैन, मलाई लाग्दैन त्यस्तो।
ओली भाग्न सक्छन्? हल्ला पिटिएको छ।
होइन होइन, हल्ला रमेश लेखक उपचारको बहानामा सिङ्गापुर गए होइन,
रमेश लेखक त भागे उपचारको निम्ति सिङ्गापुर भन्ने, देउबा दम्पतिहरू पहिले उतै छन्।
तर केपी ओली भाग्छन् जस्तो मलाई चाहिँ लाग्दैन। किन लाग्दैन भने उनी पहिला पनि यस्ता घटनामा परेर यस्ता भनौँ न उनीहरूले राजनीतिक रूपमा दिए मान्छे, अब हत्याकै घटना थियो त्योमा परेर जेल बसेर आयो। मलाई चाहिँ केपी ओली भाग्छन् जस्तो लाग्दैन, मलाई चाहिँ लाग्दैन।
होइन, अब यो धर्मको नाममा राजाको नाममा राजनीति गर्ने एउटा ठेक्का लिनेहरूको चाहिँ दिन समाप्त भएको हो। राजावादीहरूको राप्रपा त शून्यता छायो नि, बल्ल बल्ल थ्रेसहोल्ड कटाएछ। एकजना ज्ञानेन्द्र शाहीले जिते।
प्रत्यक्षमा एउटा, अब समानुपातिकमा 5वटा जति आउला, 4-5वटा कति आउँछ त्यो आउँछ, त्यो एजेन्डा हराउँदैन। किनभने अहिलेको नेपालको राजनीतिक परिवेशमा एउटा फरक एजेन्डामा देखिएको दल भनेको राप्रपा हो है। त्यस कारणले त्यो एजेन्डा चाहिँ हराउँदैन, किनभने अरू दलहरू लगभग एउटै एजेन्डाका छन्, समान एजेन्डा भएको मिले हुन्छ क्या, एक ठाउँमा बसे हुन्छ, एउटै दल बनाएर गरे हुन्छ, जनतालाई किन शास्ति तिर नि होइन र? दुनियाँ थली ग्रुप बनाएको छ, ग्याङ बनाएको छ, त्यो मेटिनुपर्छ। म त अझै के भन्छु भने यहाँ प्रजातन्त्रको नाममा पार्टी देखाइयो, भोट हाल्नुलाई प्रजातन्त्र भनेर गरेर देखाइयो, तर अहिले के भयो भने जुन हाम्रो सिस्टम छ, तरिका छ, प्रदेश सङ्घ होइन राष्ट्रिय सभा छ नि त, योले पनि त्यहाँ बिचमा चाहिँ अड्काउने कुराहरू धेरै छन् क्या। त्यस कारणले म चाहिँ कस्तो के विचार राख्छु म चाहिँ भने दलभन्दा पनि जस्तो 5 वर्षमा एकचोटि चुनाव हुन्छ, 4 वर्ष भएपछि समूह बनाउने, कसैले ग्रुप बनाउने, 1 वर्ष त्यो चुनावको लागि तयारी गर्ने, आफ्नो एजेन्डाहरू प्रचार गर्ने, जनतामा जाने, चुनाव भइसकेपछि जनताले प्रतिनिधि चुनिदिन्छन् अनि सबै समूहहरू कोल्याप्स गर्ने।
तर यस्तो धर्मको विषय उठान गर्ने, राजाको मुद्दा बोक्नेहरूलाई नेपाली जनताले त स्वीकार्दा रहेनछन्। यसरी त भन्न मिल्यो नि। अब वास आउटै भए लगभग।
अब होइन यस्तो हो, यसमा तपाईँले कसरी बुझ्नुहोस् भने हाम्रो टोटल मतदाता कति थियो? 1 करोड 90 लाख। टोटल खस्यो मत कति?
त्यसको 60-61% भने
होइन होइन पर्सेन्ट त भने भन्न त, तर त्यति पुग्या होइन, लगभग 80 लाख मत खस्यो है। तपाईँको त्यस दिनको निर्वाचन आयोगको डाटालाई हेर्ने हो भने 3 बजेसम्ममा 39% मत खस्या छ भनेर निर्वाचन आयोगले नै भनेको छ। अब त्यो पछिल्लो 2 घन्टामा कति मत खस्यो त्यो भगवान जानुन् होइन है।
20-21% खसो अब।
अब त्यो छोडिदिउँ अब त्यसलाई।
तर कस्तो भने बाँकी मान्छेको मत के छ त? त्यो पनि त होला, ती पनि नागरिक होलान्, होइन?
होइन, ती बाँकी रहेका चुनाव बहिष्कारवादी नहुन सक्छन् नि, कोही भोट हाल्न नगएका छन्, धेरै विदेशमा छन्, अब करोडौँ नेपालीहरू।
होइन होइन, चुनाव बहिष्कार कसले गरे त भन्ने कुरो हो के? छन् छन्, धेरै विदेशमा छन्। तर यो चाहिँ कस्तो भने मुद्दा मरेको छैन, यो मुद्दा मर्दैन, सकिँदैन, होइन? मैले जुन जेन्जीको आन्दोलनपछि पनि, यो मैले पहिला पनि भनेको छु, मैले जेन्जीको आन्दोलन जुन भदौ 23 र 24 गतेपछि मैले लगभग 11-12वटा जिल्लामा पुगेँ। मैले त्यहाँ मान्छेले बुझ्दाखेरि मान्छेले प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाह, राष्ट्र प्रमुखको रूपमा ज्ञानेन्द्र शाहलाई खोजेका छन्, जनताले चाहिँ त्यो खोजेका छन्, होइन? अब दलको एजेन्डा के छ त्यो दलको कुरो म जान्दिनँ है, म कुनै पनि दलमा आबद्ध छैन, म के दलको कुरो के छ मलाई त्यो जान्दिनँ, म चासो पनि राख्दिनँ। तर मेरो चाहिँ मान्यता के छ भने यो देशमा संवैधानिक रूपमा राजसंस्था हुनुपर्छ। यो अधिकांश जनताको मान्यता छ है, मेरो मात्रै होइन। हिजो घन्टीमा भोट हाल्ने मान्छेको पनि यो मान्यता छ, हिजो चाहिँ हलोमा भोट हाल्ने मान्छेको पनि यो मान्यता छ, हिजो चाहिँ काङ्ग्रेस एमाले माओवादी भोट हाल्ने मान्छेको पनि यो मान्यता छ। किनभने हामीले 62 पछि देख्यौँ नि त, हिजो चाहिँ जेम्स एफ मोरियाटीले, अमेरिकी राजदूतले राजालाई चाहिँ हेलिकप्टरमा झुन्डेर भाग्न पर्ला भन्ने नेताहरू आज कहाँ पुगे? हिजो अमेरिकी राजदूतले यहाँको तत्कालीन राष्ट्र प्रमुखलाई हेलिकप्टरमा झुन्डेर भाग्न पर्ला भनेर धम्काउँदाखेरि ताली बजाउने नेताहरू होइन आज कहाँ पुगे? यो कुरो मनन गर्न जरुरी छ। किन तिनलाई त जनताले तिनलाई दण्डित गरे हो त, त्यो पनि त कारण थियो। हो, मैले भन्ने विविध फ्याक्टर छन् यहाँ, विभिन्न कारणहरू छन्, होइन? त्यस कारणले राजाको धर्मको मुद्दा भनेको सेलाउँदैन, यो धर्मको भन्दा पनि सभ्यताको मुद्दा हो।
तर अब 5 वर्षसम्म मुख थुनेर बस है, मुद्दा उचाल, नउठाऊ, आन्दोलन नगर, यदि गल्ती गरे भने झकझकाउन चाहिँ पाइन्छ भन्ने सचेतता गरायो भने जनताले होइन र, भोट क्रस गरेर।
अब बोल्नै पाइँदैन भन्ने कुरो चाहिँ यो गलत भाष्य स्थापित गर्न खोजिँदैछ है। बोल्न पाइन्छ, मनमा लागेको कुरो भन्ने हो, चित्त नबुझेको कुरो भन्ने हो। किनभने किन सरकार अभिभावक हो नि त, होइन? त्यो भएर चित्त नबुझेको कुरो भन्ने हो। बोल्नै पाइँदैन भन्ने कुरो चाहिँ यो चाहिँ पेलेर जान्छु भन्ने हिसाबको कुरो हो, त्यसले चाहिँ द्वन्द्व निम्ताउन सक्छ। त्यसरी जानु हुँदैन। सबैले आफ्नो आफ्नो मत राख्न पाउनुपर्छ, मत राखुन्, होइन? तर यो मुद्दै बोल्न पाउँदैनस्, तैँले यो चाहिँ चिज बोल्न पाउँदैनस् भन्ने कुरो त बोल्न पाइँदैन भनेर संविधानले पनि किटान गरेका कुराहरू छ।
होइन, कति बोल्ने हो र, अब किन बोल्ने हो र, अर्थ के हुन्छ र?
जस्तो होइन, जस्तो भौगोलिक
ब्यालेटबाटै जनताले बहिष्कार गरे नि त तपाईँहरूलाई 5 वर्षसम्म।
होइन, जस्तो भौगोलिक अखण्डता, सार्वभौमसत्ता, स्वाधीनता, होइन, अनि यी कुराहरूकोमा चाहिँ देशको त्यसमा बोल्न पाइएन, यो कुरो कायम हुनुपर्छ, होइन?
गलतको विरुद्धमा त बोल्न पाइयो।
र राज्य व्यवस्था प्रणाली भने त भोलि जनताले चित्त बुझ्दैन फेरिदिन्छ। यही जनता होइन र हिजो 62 सालमा चाहिँ राजालाई गाली गर्ने, अनि यही जनता होइन आज राजा जहाँ पुग्दा पनि ताती लागिरहेछ नि त। जनताले खोजेका छन्। र हिजोको दिनमा जुन दलहरूले राजालाई बाइपास गरे, राजासँग गरेका सम्झौताहरूलाई चाहिँ बेवास्ता गरे, ती दलहरूलाई आज जनताले दण्डित गरेका छन्,
दण्डित पनि महादण्डित गरेको हरिबिजोग भयो नि होइन?
होइन? र
काङ्ग्रेस एमाले माओवादीको त हरिबिजोगै भयो नि।
होइन, जनताले दण्डित गरेका छन्। र जनताले नयाँ दलबाट के आश पनि गरेका छन् भने यिनले चाहिँ राज संस्थाको विषयमा, यहाँको मौलिक परम्परा सभ्यताको विषयमा यिनले गर्छन् भन्ने पनि आश जनताले राखेका छन्। र यति कुरो लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्, यो च्यालेन्ज हो, होइन? यो लेखेर राख्नुहोस्। यदि यी विषयमा अहिले आएको पार्टी, नयाँ पार्टी, राजसभा पार्टी चाहिँ उल्टो गयो भने अब आउने चुनावमा जनताले फेरि देखाइदिन्छन्।
होइन, रासोपाले राजा स्वीकार्छ र?
अब त्यो त उनीहरूको पार्टी होइन, त्यो उहाँहरूको पार्टीको कुरो हो, होइन?
बालेनले राजा स्वीकार्छ?
त्यो पार्टीको
तपाईँलाई के लाग्छ, बालेनले राजा स्वीकार्लान्?
जनताको भावना बुझ्ने हो भने स्वीकार्न पर्छ, होइन? एउटा इतिहास रच्ने बेला आछ, जनभावनाको कदर गर्ने हो भने। अब जनभावनालाई त्यही जनभावना भने जनताले भोट हाल्दै त्यति नै हो यिनीहरू भावना भने, अब त्यसको बलमा मैले 5 वर्ष जे जे गरे नि हुन्छ भन्ने भयो भने अर्को 5 वर्षपछि फेरि देखाइदिन्छन्। यसै गरी प्रचण्डलाई नि भोट दिएको थिएँ पहिला, बिपीलाई पनि दिएको थिएँ एकचोटि, 48 सालमा पनि दिएको थिएँ, सबैलाई दिए हो भने जनताले नदिया कसैलाई पनि छैन, दिएका छन्। नेपाली जनता दानी छन्। तर नेपाली जनताले जुन चाहेका, मैले पहिले भन्ने भने जनताले चाहेका कुराहरू परिवर्तन हुने गरी जनताले महसुस गर्ने गरी परिवर्तन भएन भने अर्कोचोटि यिनलाई पनि जनताले लात हानिदिन्छन्। यो चाहिँ कुरो बुझ्नुपर्छ।
तानाशाहीको शासन सत्ता जनताको पैताला मुनि हुन्छ, जनताहरूको पैताला मुनि हुँदो रहेछ।
होइन, तानाशाही सानाशाही के के हुन्छ होइन, हुन्छ हुन्छ हुन्छ।
ज्वलन्त उदाहरण जुन ओलीको तानाशाह प्रवृत्ति, जस्तो अब एउटा देशको प्रधानमन्त्रीले एउटा सानो मामुली महानगरको मेयरसँग पौठाजरी खेल्नु होइन, त्यसमा काम गर्नु नदिनु, घेराबन्दीमा ल्याउनु, कार्यकर्ताले ताली पिट्नु, यो स्थिति आएको त त्यही हो नि मेन त, बुझ्नुहुन्छ नि तपाईँ।
अनि त्यही हो जनसम्प्रभुता भने। अनि त्यो गलत गरे हो होइन। सुन्नुहोस्, तपाईँलाई एउटा कुरो भनिदिन्छु है, तपाईँले कुरो होइन हो होइन, तपाईँले कुरो कोट्याउनु भयो, म भनिदिन्छु। जब केपी ओली प्रधानमन्त्री भए, केपी ओली प्रधानमन्त्री भएपछि उनले बोलेका कुराहरू तपाईँले हेर्नुहोस् होइन, उहाँले बोलेका कुराहरू एकदम अहङ्कार देखिन्थ्यो, एकदम उत्तेजित बनाउने कुराहरू मात्रै देखिन्थ्यो। त्यसले जनतालाई के त एकदम रुष्ट बनाउँदै लग्यो होइन। र नेपाली जनता कस्ता छन् भने त्यतिखेर पनि तपाईँलाई म फोटोसोटो चाहियो भने चाहे पनि दिउँला होइन, त्यतिखेर पनि हामी धादिङमा 5 जना थियौँ, 5 जना मात्रै बालेनलाई काम गरेर देऊ भन्ने मान्छे हो हामी। तर आज बालेनले गल्ती गर्छन् भने खबरदार यो गल्ती गर्छस् है भनेर भन्ने मान्छे पनि हो हामी। फेरि हामी रातोलाई रातो भन्नुपर्छ, कालोलाई कालो भन्नुपर्छ भन्ने मान्यता राख्छौँ।
भगवान मानिँदैन।
भगवान् मानिँदैन कसैलाई नि होइन, तर जनताले दिएको मतलाई पनि स्वीकार गरिन्छ। मैले त मत हालिनँ, मैले बहिष्कार गरेँ हो चुनावमा, मैले मत हालिनँ यसपालि होइन, तर जनताले चाहिँ दिएको कुराहरूलाई स्वीकार गर्नुपर्छ, अर्को विकल्प छैन। र यो भन्दै गर्दाखेरि के त जनताले हामीलाई मत दिए तैँले बोल्न पाउँदैछ गर्न पाउँदैछ भन्ने कुरो चाहिँ त्यो चाहिँ कुरो स्वीकार्य हुँदैन। हामी यो देशमा राज संस्था पुनर्स्थापन भएको देख्न चाहन्छौँ, अधिकांश जनताले देख्न चाहन्छन्। यो देशको मौलिक परम्परा सभ्यताहरूको संरक्षण भएको हामी देख्न चाहन्छौँ, त्यो देशका अधिकांश जनताले देख्न चाहन्छन् होइन। ती कुराहरूलाई पनि मध्यनजर गरेर काम गरियोस्, शुभकामना छ। देशले उन्नति गरोस्, प्रगति गरोस्, त्यो सबै जनताको चाहना त्यही हो। हिजो यही काङ्ग्रेस एमाले माओवादीले चाहिँ देश राम्रो बनाइदिया भए, विकास गरिदिया भए, देशको चाहिँ होइन राष्ट्रिय एकतालाई चाहिँ सुदृढ बनाएर लग्या भए अहिले कसले खोज्थ्यो र भने के जनता त जसले राम्रो गरिदिन्छन् त्यसको पक्षमा छन्। हिजोको दिनमा नराम्रो गर्नेहरूलाई जनताले दण्डित गरे, यो एउटा सिक्लाई पनि हो। हामीले यो चिज चाहिँ गर्नु हुँदैन है भनेर नयाँ दलहरूलाई एउटा सिक्लाई पनि, पाठ पनि हो। र यो पाठ बिर्सेर पुरानैकै तरिकाले अहङ्कार, दम्भ, घमण्ड देखाउन थाल्यो भने 5 वर्ष बित्न कति वर्ष लाग्छ र, कति समय लाग्छ र?
होइन, केपी ओली पनि त भन्दै थिए नि, अब राष्ट्रपाले अम्ला गर्ने रे होइन, 1 2 3 4 5, ओहो जम्मै अम्ला सिद्धिसके, अर्कोको पनि गनौँ 6 7, 7 सिट ल्याउला भन्थे, अहिले आफै 9 सिटमा पुग्छ।
होइन, मैले भन्ने भने उनको प्रधानमन्त्री भएपछि उनले बोल्ने तरिका, अहङ्कार, घमण्ड त्यो अर्कै थियो क्या। जहाँ पनि मान्छेलाई खिसीटिउरी गर्ने, उडाउने, मान्छेलाई मान्छे नै नगर्ने क्या हो। त्यही प्रवृत्ति अब पनि दोहोरियो भने फेरि जनताले केपी ओलीलाई जसरी लात हान्न पनि सक्छन् होइन। जनता जनार्दन हुन् भनेको छ, सिकाएछ,
होइन, जस्तो अब आपकी बार बालेन सरकार, अघि तपाईँले भन्नुभयो त्यो रासोपा भन्दा पनि बालेनको क्रेज, जुन बालेन शाहलाई प्रधानमन्त्री हुने हिसाबले जनताले भोट हाले, यो एउटा ज्वलन्त उदाहरण। तपाईँको धनुषा 1मा किशोरी शाहको जुन उनको उम्मेदवारी नै खारेज हुँदा पनि उनले 15-20 हजार माथि भोट ल्याएर लिड गरिरहेको थियो होइन, मातृका यादव त्यति पछाडि थिए, अहिले त घोषणा भएको छैन, रिट पनि परेको छ भन्ने कुरा छ, विवादित छ।
त्यो विवादित भयो
अब यो भइरहँदाखेरि अहिले रासोपाभित्रै बालेनलाई फेरि रोक्ने पो हो कि, उसलाई संसदीय दलको नेता बनाउन नदिने पो हो कि भन्ने चक्कर आए चलिरहेछ,
होइन। त्यो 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 अब पार्टी होइन, सुन्नु सुन्नु, त्यो अब पार्टीको आन्तरिक कुरो, उहाँहरूको कमिटी होला, उहाँहरूले छलफल गर्नु होला, के निर्णय गर्नु होला, त्यो मेरो चासोको विषय होइन है।
तर जनताले स्वीकार्छ नि त।
अब पार्टीको विधि विधान होला, उहाँहरूको चाहिँ अब के छ, संसदीय दलको नेता कसरी चुनिन्छ के छ, त्यही विधानमा होला, त्यतातिर पनि अहिले नजाउँ है। मैले तपाईँलाई अघि पहिला पनि एउटा कुरो के भने मैले भदौको 24 गतेपछि 11वटा जिल्ला हिँडेँ, त्यो बेला मैले भनेको थिएँ यो देशमा जनताले प्रधानमन्त्री बालेनलाई राष्ट्र प्रमुखको रूपमा ज्ञानेन्द्रले यसरी खोजेका छन् है जनताले। जनताको चाहना चाहिँ त्यो छ। अब कति पुरा हुन्छ कति पुरा हुँदैन त्यो हेरौँ, जनताले मौका दिएका छन्, हेरौँ।
होइन, बालेनलाई रोक्ने खेल भयो भन्ने त्यसपछिको स्थिति चाहिँ के होला भन्ने कुरा पनि त धेरैले हेरिरहेका छन् नि।
होइन यो होइन 15 सालको 15, सुन्नु मैले भन्दैछु, मैले सुन्नु
भोट त बालेन शाहलाई प्रधानमन्त्री बनाउन यो रवि र रासपाको क्रेज होइन, बालेनको क्रेज हो भनिएको छ।
15 सालको जुन 48 सालको 64 सालको घटनाहरू सायद अहिले राजसभामा भएको मान्छेहरूलाई राम्रोसँग होला स्मरण होला। भोलि त्यस्ता खेलहरू खेलिए भने अहिलेको मत भनेको मैले धेरै फ्याक्टरहरू छ भन्ने कुरो होइन, केही मत सैद्धान्तिक रूपले आए, केही मत नयाँ हो विकल्पको रूपमा दिउँ भन्ने हिसाबले आए होइन, केही मत अरू पुराना दलहरूका चाहिँ खराबीका कारणले आए होइन, केही मत चाहिँ यी दलहरूले हिजो राजालाई चाहिँ गद्दारी गरे भनेर तिनलाई दण्डित गर्नको लागि आए होइन, केही मत चाहिँ अब विकल्प भनेको यही हो, युवा जोस युवा ऊर्जालाई चाहिँ ल्याउन पर्छ भनेर आए। हरेक फ्याक्टरले काम गरेको छ क्या। त्यो मध्ये मुख्य कारण चाहिँ एउटा बालेन शाह पनि हो, उनको आकर्षण हो, त्यो कुरो हो, त्यो तथ्य हो। मैले भन्न मान्छेले प्रधानमन्त्रीमा बालेन र राष्ट्र प्रमुखमा ज्ञानेन्द्र खोजेका छन् क्या। मैले भन्ने मैले त्यो मान्छेहरूसँग सोधेर उहाँहरूसँग सोधेर मैले क्लिपै बनाएर राखेको थिएँ कि मैले त्यो सार्वजनिक चाहिँ गरिनँ होइन, बनाएर राखेको थिएँ। अब के हुन्छ, उहाँहरू कसरी जानुहुन्छ, उहाँहरूको पार्टीको नीति के हो, भिजन के हो, र अर्को कुरो मुख्य कुरो अब नेपाली जनताले अत्यन्तै चासोको साथ हेर्न पर्ने विषय, एउटा प्रमुख विषय के पनि हो भने नेपालमाथि पर्न सक्ने भूराजनीतिक खतरा, भूराजनीतिक रूपमा नेपाल कतै फस्न सक्छ कि भनेर नेपाली जनता सचेत हुनुपर्छ, खबरदारी गर्नुपर्छ। किनभने 2079 साल असारको 6 गते नेपालको क्याबिनेटबाट तत्कालीन सरकारले चाहिँ अनुमोदित नगरेको एसपिपी भन्ने सम्झौता पारित गर्ने भन्ने कुराहरू हल्लाहरू आएका छन् हैन। यदि त्यस्तो भयो भने त्यसले राम्रो नतिजा निकाल्दैन।
होइन, राप्रपालाई चाहिँ किन अस्वीकार गर्यो जनताहरूले? जुन एउटा छुट्टै विचारधारा लिएको, धर्म बोकेर हिँडेको, राजा बोकेर हिँडेको पार्टीलाई, हुन त राजाको चाहना चुनाव थिएन, अहिले रिसेन्टली राष्ट्रिय समस्या समाधान गरेर जानु नै उत्तम विकल्प हो चुनावमा भन्ने कुरा थियो, किन अस्वीकार गरिदियो राप्रपाले?
यस्तो हो क्या, अब यो राजाको चाहना भन्दा पनि एउटा कुरो के छ भने हामीले नेपालको इतिहासमा हेर्नुपर्छ, 7 साल पछाडि नै हेर्ने भने हरेक चुनावपछि देश चाहिँ झन् भड्खारोमा फस्दै गएको अवस्था छ हरेक चुनावपछि। त्यो कारणले अहिले भएको जुन उत्पन्न भएका परिस्थितिहरू समस्याहरू समाधान गरेर चाहिँ चुनावमा जानु राम्रो हुन्छ भन्ने सल्लाह हो राजाको। अहिले चुनाव नगर, चुनाव गर्नै हुँदैन भन्ने कुरो थिएन काहीँ पनि, समस्याको चाहिँ समाधान गरेर अनि जाऊ भन्ने कुरो हो। अब राप्रपालाई जनताले किन मत दिएनन् भन्ने कुरोमा जति पनि राप्रपामा मत हाल्ने किसिमका मान्छेहरू थिए ती मान्छेहरू चाहिँ चुनावमा सहभागी हुन उत्साहित देखिएनन्, सहभागी भएनन्, एउटा कारण त्यो पनि हो। अब दोस्रो कारण उम्मेदवारहरू कस्ता थिए, प्रचार प्रसार कतिको भयो, उहाँहरूले एजेन्डा लिएर जनतासम्म कति पुग्न सक्नुभयो, अथवा उहाँहरूको भन्दा अर्कोको चाहिँ एजेन्डा मन पर्यो, धेरै कुरोले काम गर्छ नि। त्यो तिरस्कारै गरेको भनेर भन्न चाहिँ मिल्दैन, किनभने अब राप्रपा पहिला चाहिँ राप्रपाको 80-90 सिट थियो, अहिले चाहिँ भट्टै घटेर घट्या भए त्यही भिन्नै कुरो हो। मैले भन्नु अहिले यो हावाहुरी चल्यो के, यो हावाहुरी चलेको बेलामा सबै मत एकरियो, त्यस कारणले राप्रपाको मत खस्यो, घट्यो, 14 भएको अब 4-5 मा पुग्ने भयो, घट्यो होइन। अब नयाँ दल दुईटा, रासोपा र श्रम संस्कृति पार्टी, उनीहरू माथि उठे। रासोपा अस्वाभाविक रूपले माथि उठ्यो, श्रम संस्कृति पार्टी पनि केही माथि आयो र काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ नसोचेको धक्का लायो, मधेसवादी दलहरूलाई पनि नसोचेको धक्का लायो। अब एउटा कुरो चाहिँ के हुन्छ भने जुन दलीय सिन्डिकेटमा हिजो देश चलेको थियो त्यो दलीय सिन्डिकेटमा अब जान खोजे भने यो बहुमतको दम्भ 5 वर्षको लागि हो, बहुमतको अहङ्कार 5 वर्षको लागि हो, बहुमतको घमण्ड 5 वर्षको लागि हो, चुनाव फेरि आउँछ
होइन, हामी अन्तिममा पनि छौँ। रवि बालेनलाई के मेसेज छ? अब बालेन त सम्भवतः प्रधानमन्त्री पनि होलान्, के भन्न चाहनुहुन्छ?
होइन। यस्तो अब अहिले नयाँ जोस नयाँ ऊर्जाका साथ देश चल्नेछ भन्ने कुरोमा हामी आशावादी छौँ र अहिले शुभकामना छ मेरो, राम्रोसँग गर्नुहोस्, राम्रोसँग चलाउनुहोस्। र मेरो व्यक्तिगत तर्फबाट पनि र धेरै जनताको पनि चाहना के छ भने यो देशमा राजसंस्था पुनर्स्थापना होस्। यसले के गर्छ भने हिजोको दिनमा पनि पार्टीहरूको कवच बनेको थियो राजसंस्था, आजको दिनमा पनि सरकार चलाउँदै गर्दाखेरि त्योभन्दा माथि राष्ट्र प्रमुखको रूपमा राजालाई राखिदिँदाखेरि भूराजनीतिक शक्ति सन्तुलन मिलाउनको लागि एउटा बलियो शक्ति स्थापित हुन्छ। आन्तरिक रूपमा सरकार चलाउन सरकार प्रमुखलाई पनि सजिलो हुन्छ होइन। त्यस कारणले गर्दाखेरि यो धेरै जनताको चाहना हो, जनताको चाहनालाई बुझ्नुहोस्, बुझ्ने कोसिस गर्नुहोस्।
र राम्रोसँग देशलाई अगाडि बढाउनुहोस्। जुन अहिले पहिला रहेका विकृति विसङ्गतिहरू होइन, सुशासनका कुराहरू गरिरहनु भएको छ, हामी नै रोडमा त्यही कुरो गरेर हिँड्ने मान्छे हो होइन, मा सुधार होस्, जनताले महसुस गर्ने गरी सुशासन कायम भएको हेर्न पाइयोस्, विकास निर्माणका कामहरू भएको हेर्न पाइयोस्, रोजगारीहरू सिर्जना भएको हेर्न पाइयोस् होइन। के चाहियो र नेपाली जनताले त्यति भए? हाम्रा चाहिँ अहिले खाडीमा जानुभएको दाजुभाइहरू जहाँ उनीहरूको स्वार्थले गर्दाखेरि चाहिँ शक्ति राष्ट्रको टकरावले गर्दाखेरि मिसाइलहरू उडिरहेका छन्, त्यस्तो ठाउँमा बस्नु परेको छ बाध्य भएर। ती दाजुभाइहरू भोलि आएर यही आफ्नै देशमा बसेर यही देशको चिसो हावापानी खान पाएर चाहिँ काम गर्ने वातावरण बनोस्, त्यति भए पुगिहाल्यो नि। के चाहियो नेपालीलाई होइन र? त्यति नै हो।
शिक्षा, स्वास्थ्य, रोजगार होइन,
शिक्षा, स्वास्थ्य, रोजगार राम्रो होस्। जुन सिन्डिकेट तोडिसकेका छ त्यो दलीय सिन्डिकेटले फेरि जरो नगारोस्। विशेष गरी शैक्षिक र स्वास्थ्य संस्थामा, न्यायपालिकामा होइन, कर्मचारी तन्त्रमा दलहरू हाबी नहुन्, नयाँ पुरानो जोसुकै हुन् ती हाबी नहुन्। कर्मचारीले राष्ट्रसेवकको रूपमा काम गरून् र देशमा सुशासन कायम होस् र मुख्य कुरो देश भूराजनीतिक भुमरीमा नफसोस् भन्ने मेरो चाहिँ चाहना छ र जनताको पनि चाहना सायद छ, धेरै जनताको यही चाहना छ। र अहिले जुन इनर्जेटिक ऊर्जावान हातहरूमा देश गएको छ, त्यही ऊर्जाको साथै अनुभवलाई पनि मिसाएर अगाडि बढाउनु होला, देशले उन्नति प्रगति गरोस् होइन। हिजो आजभन्दा चाहिँ 60 वर्ष 70 वर्ष अगाडि देशको जुन रापताप थियो विश्वमा, विश्वको मानचित्रमा जुन शान थियो, जुन सम्मान थियो, त्यो सम्मान फिर्ता लिएर आउन सकौँ। त्यति गर्दै जय जयकार गर्छन् जनताले, कयौँ वर्षसम्म जय जयकार गर्छन्, पुज्छन्, चाहिए त्यही त हो नि, त्यति गर्दै त भइगयो नि होइन।
बुझ्छन् नि एक किसिमले।
तर सबै कुरो पुरा नहोला, सुरुवात चाहिँ हुनु पर्यो। तर डोबै बसेन भने चाहिँ 5 वर्ष तपाईँहरूले जे जे गरे नि गर्नुहुन्छ, 5 वर्षपछि जनताले फेरि 5 वर्ष नकुर्न पनि सक्छन्। त्यति कुरो चाहिँ मनन गरिदिनु होला।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुर, दिन शुभ रहोस्।
धन्यवाद।